र तपाईँले आज हेर्नुभयो भने धेरैपल्ट बाइबललाई इन्सपिरेसनमा धेरैपल्ट मानिसहरूको फरक फरक विचारले परमेश्वरको सत्यतालाई टाढा राखेको छ। र म तपाईँलाई यो बाइबल पवित्र शास्त्र सम्बन्धी गलत धारणा र विचारहरू म प्रस्तुत गर्न चाहन्छु, जहाँ धेरै मानिसहरूले यसलाई यसरी बुझेका छन्। एक नम्बरमा छ, धेरै व्यक्तिहरूले बाइबललाई नेचुरल इन्सपिरेसन भनेर व्याख्या गरे। नेचुरल इन्सपिरेसन भनेको चाहिँ प्राकृतिक प्रेरणा। धेरैजनाले के भन्यो भन्दाखेरि बाइबल चाहिँ मानिसहरूले लेखेको पुस्तक हो, साधारण मानिसहरूले। त्यही कारणले गर्दाखेरि यहाँनिर परमेश्वरको कुनै पनि वास्तविकता अथवा ठुलो हात छैन, साधारण मानिसहरूले यो नेचुरल रूपमा बाइबल लेखे भनेर धेरै प्रायः जसो व्यक्तिहरूले यो कुरालाई पनि व्यक्त गर्छन्, तर यो पनि गलत धारणा हो। दोस्रो नम्बरमा स्पिरिचुअल इल्युमिनेसन। र यो धारणाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर यस्ता कोही कोही आत्मिकी मानिसहरू थिए र तिनीहरूको लेखाइ चाहिँ राइटिङमा होइन, लेखहरूमा होइन, तर उनीहरूको जीवनमा थियो र उनीहरूको जीवनमा धेरै आत्मिकी कुराहरू भएको कारणले गर्दाखेरि उनीहरूले बाइबल लेखेका हुन्। र यो पनि गलत छ प्रियहरू। The spiritual illumination is not biblical. यो कुराहरू गलत छन्। कसै कसैले आत्मिकी जिन्दगी बिताउँछन् र त्यही कुराहरू उनीहरूले उल्लेख गरेर लेखे भन्ने यसको भनाइ छ, जुन चाहिँ एकदमै गलत धारणा हो। तेस्रो नम्बरमा कतिजनाले बाइबललाई पार्सियल इन्सपिरेसन पनि भन्छ। पार्सियल इन्सपिरेसन भनेको चाहिँ केही आंशिक प्रेरणा। र उनीहरूले यो के भन्छन् भन्दाखेरि केही केही बाइबलको वचनहरू, केही केही वचनहरू मात्रै, केही केही पदहरू मात्रै परमेश्वरद्वारा आएको हो, तर अरू चाहिँ परमेश्वरद्वारा आएको होइन। यो चाहिँ मानिसहरूको धारणा र विचार हो भनेर कतिजनाले फेरि व्याख्या गर्छन्, जुन चाहिँ एकदमै गलत छ। भनाइअनुसार चाहिँ बाइबल चाहिँ पूर्ण रूपमा परमेश्वरबाट आएको होइन, बाइबलको कुनै कुनै पदहरू मात्रै परमेश्वरबाट आएको हो, तर सम्पूर्ण पुस्तक चाहिँ परमेश्वरद्वारा आएको होइन भनेर उनीहरूले व्याख्या गर्छन्। र यसलाई चाहिँ पार्सियल इन्सपिरेसन भन्छ र यो पनि एकदमै गलत धारणा हो। र चार नम्बरमा कन्सेप्चुअल इन्सपिरेसन भन्छ। कन्सेप्चुअल इन्सपिरेसन भनेको चाहिँ विचारात्मक प्रेरणा। र उनीहरूले चाहिँ के भनेर व्याख्या गर्छन् भन्दाखेरि परमेश्वरले चाहिँ मानिसको विचारलाई प्रेरणा गर्नुभयो, मानिसको विचारलाई, थट्सलाई प्रेरणा गर्नुभयो अनि मानिसहरूले आफ्नो शैलीमा लेखे भनेर उनीहरूले यसरी व्याख्या गर्छन्। यसले चाहिँ के जनाउँछ भन्दाखेरि वचन चाहिँ मानिसद्वारा लेखिएको हो, तर उनीहरू चाहिँ इन्सपायर चाहिँ परमेश्वरद्वारा भयो, उनीहरूको विचार मात्रै इन्सपायर भयो र उनीहरूले लेख्न सुरु गरे भनेर यसले बताउँछन्। पवित्र शास्त्र चाहिँ मानिसको विचार इन्सपायर भएर लेखेको पुस्तक होइन र यो पनि गलत धारणा हो। र यसरी यो विभिन्न किसिमका गलत धारणाहरू बाइबल चाहिँ परमेश्वरबाट होइन भनेर धेरैजनाले टिप्पणी पनि गरे। तर वास्तवमा हामीले हेर्ने हो भने आजको वचन दोस्रो तिमोथीको पुस्तक 3:16 जुन हामीले वचन पढेका छौँ, पासा ग्राफे थियोन्युस्टोस भन्ने शब्द, जसले चाहिँ all scripture is God breathed, सबै पवित्र शास्त्र परमेश्वरको श्वासद्वारा उत्पन्न भएको। र यसले चाहिँ यो जनाउँछ कि सम्पूर्ण पवित्र शास्त्र बाइबल जुन चाहिँ हाम्रो हातमा छ, यो चाहिँ परमेश्वरद्वारा उत्पन्न भएको उहाँको वचन हो। त्यसै कारणले गर्दाखेरि यो चाहिँ मानिसले लेखेको साधारण पुस्तक होइन, यो चाहिँ मानिसको विचारले लेखेको पुस्तक होइन, यो चाहिँ कुनै कुनै वचन मात्रै परमेश्वरबाट आएको र अरू चाहिँ मानिसले लेखेको होइन। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको वचन हो र परमेश्वरबाट उत्पन्न भएको। त्यही कारणले गर्दाखेरि दोस्रो तिमोथी 3:16लाई तपाईँले कसरी बुझ्नु भएको छ र तपाईँको विचारमा के छ? सम्पूर्ण पवित्र शास्त्र बाइबल परमेश्वरबाट उत्पन्न भएको या तपाईँको लागि परमेश्वरबाट मात्र प्रेरणा भएको? तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँले आफ्नो तर्क पनि राख्न सक्नुहुन्छ। र तपाईँको कमेन्टको प्रतीक्षा गर्दै म तपाईँलाई अर्को भिडियोमा फेरि भेट्ने नै छु। र मेरो व्यक्तिगत बाइबल अध्ययनले म यो कुरा विश्वास गर्छु, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको श्वासद्वारा उत्पन्न भएको। र दोस्रो तिमोथी 3:16 भनेअनुसार पवित्र शास्त्र बाइबल परमेश्वरको श्वासद्वारा उत्पन्न भएको, प्रेरणा भएको होइन। र म यो विश्वास गर्छु पुरानो नियम नयाँ नियम सबै परमेश्वरबाट नै उत्पन्न भएको उहाँको वचन हो। र यस्तै यस्तै भिडियोको लागि फेरि पनि तपाईँहरूको बिचमा म उपस्थित हुनेछु भन्दै यहाँहरूको माझबाट अहिले म बिदा हुन चाहन्छु। जय मसीह, गड ब्लेस you.